होइन, सिकाइदिनुहुन्छ। वा, मेरो छोरो त खतरा देखियो त भाइ। वा, खतरा देखियो त मान्छे त। मरदको दरद नै हो त। अब बाबु, ए एक लात्ती हान्छु।
एकै ठाउँमा नराखे, छुट्टै तरिकाले राख। मिचेर अहिले एउटा लारे हिँड्दा नि।
नडराइ गर ल सानी। छोरालाई त भने आफूले गर्न जान्ने हो कि नजान्ने हो, इन्साल्लाह।
ए, गाडीको स्टिङ यस्तै हुँदो रहेछ। अब अगाडि आऊ।
अब अगाडि हान, अगाडि, अगाडि, लेफ्ट साइड मात्रै हान, लेफ्ट साइड, यस, फेरि हान।
Hello guys, welcome to our channel Primal Ghimire Official. अनि अहिले हेर्नुहोस् म कहाँ छु, म यहाँ छु। यो कुन लेक हो अरू? यो कुन लेक हो? फेवा तालमा छौँ हामीहरू। अनि उहाँ हेर्नुहोस्, यहाँ म चाहिँ सेल्फ यसरी गर्दैछु होइन। अब के गर्नु, रिक्समा मलाई फोन झारिस् भने भनेर वार्निङ दिएको छ, because यो मेरो फोन होइन, मिस्टर मिलन घिमिरेको फोन हो। उहाँ हेर्नुहोस्, प्रिमल घिमिरे अफिसियल आउँदै हुनुहुन्छ अफिसियली रूपमा। हेलो बाबु, एक्सपिरियन्स कस्तो छ? एक्सपिरियन्स गर्नु हुँदैन सानो बाबु, कस्तो छ भन्नु त? हेर्नु न, हेर्नु न, यसले मलाई ठोकाइदियो। अर्को पनि आयो। हाय हाय, अर्कालाई डुबाएर खोज्दा आफै डुबिन्छ भन्ने नतिजा यहीमा परिणत भयो। अब यसमा हर्न छैन, केही छैन, टिटिट गर्दै जा, टिटिट। ल आउँछु म, ओके बाई। पापा कहाँ गएछ? ऊ पर गएछ पापा, हेर न। हरे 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 शिव जुमेस्टिक यति मात्रै रहेछ। अब चाहिँ म बाबु तिमी, अब म चाहिँ हेर्नुहोस् यसरी कुदाउँछु क्या, यसलाई चाहिँ यसो गर्नु पर्दछ। ए यस यता यता चाहिँ यसो गर्दा चाहिँ उता गइँदो रहेछ क्या गाइज। हेर्नुहोस् ल, यी ट्यान ट्यान, तपाईँहरू पत्याउनु हुन्न होला, मैले आफै गरेको क्या यो बोटिङ चाहिँ। अनि यसको यो पङ्खालाई यता माछालाई यता पारेर यस्तो यस्तो गरेर एउटा हातले गर्दैछु नि त, गर्नु पर्दो रहेछ है गाइज। अनि हर्न नलगाई, हर्न लगाएर जाँदैछु म गाइज। पुरै हुँदैछ। अनि गाइज म चाहिँ यहाँ हेर्नुहोस् ल, मलाई मार्छन् होला होइन। यता म यहाँ चाहिँ के हुँदैछ हौ? पार्टी चल्दैछ कि क्या हो? अनि डह्रो छ त हौ, खै त मरद छ त हौ। यो चाहिँ हाम्रो चिकन सुप बाबुको, यो मोमो, यो तन्दुरी, यो चाहिँ तन्दुराहरू बसेर। हेलो गाइज, मलाई देख्नुभयो? म यस्तो तरिकामा बसेको छु किनभने अब हामीहरू चाहिँ उयो 12 बज्यो, अनि त्यही भएर 12 अलिकति 2-3 मिनट कटोस् अनि जाउँ भनेर हामीहरू बसेको नि त। अनि अहिले हामी चाहिँ रेन्टमा बाइक लिइसकेका छौँ। अनि अब रेन्टमा बाइक लिइसकेर अब हामीहरू चाहिँ हिँड्न लागेको घुम्न। स्पेसली यसलाई अलिकति नलेज कुरा दिउँ भनेर, यसलाई डेभिड फल्सहरू सानोमा मात्रै हेरेको नि त यसले, अनि त्यही भएर दुई भयो हेर त। ल पख न एकछिन। ल है गाइज, हामी त सर हिँड्यौँ लाइसेन्स नभएकोमा।
डर लागिरहेछ। लाइसेन्स त छ नि त मेरो घरमै सिकेको। अनि तर हाम्रो ड्राइभर एकदम एक्सपिरियन्स चलाउनुहुन्छ नि त, धेरै वर्ष अगाडिको। गाइज हेर्नुहोस्, खाओस् न, छोडिदिनु केही हुन्न। अनि यहाँ हेर्नुहोस्, अब हामीहरू एक्जिट यता रहेछ, टोयलेट यता रहेछ। बाबु पहिला पहिला सानोमा यसको माथि चढेको थियो नि बाबा, उभिएर हेर्थ्यो, यहाँ पुग्दैन थियो बाबु। बाबा हजुर थाहा छ, यहाँ पुग्दैन थियो बाबु। Guys welcome to David Falls है। हामीहरू चाहिँ डेभिड फल्स आएको छौँ।
तिमी सानो यो चढ्नु सक्दैन।
तिमी यहाँ यो सक्दैन थियौ, यहाँ उभिएर हेर्थ्यौ नि पापाले यहाँ उभ्याउनु भएको। ल्याउ, उडाउँदै हिँड। ल गाइज हेर्नुहोस्, यो चाहिँ डेभिड फल्स हो। ए
हेर त कहीँ छ खोला, खोला मुनि झर्छ नि, कहीँ छ खोला।
ल बाबुले हान्छ अब, ल गर त सानो मिसन मिसन गर।
तल तल झर्छ। त्यो माथि मान्छे जान्छ नि, त्यो मान्छे लक्की भन्छ।
एकछिन पख्नु, एक एकजना गर। बाबु हान त।
हुन्न, हुँदो रहेछ।
मेरो अड्क्यो।
अँ, अड्केन। गयो गयो, ठ्याक्कै माथि नै बस्यो, टुप्पोमा बस्यो, टुप्पोमा।
गयो। कहाँ बस्नु आउन महँगो।
150
10 मिनट जति हराएको।
हो त। हेर्नु गाइज, हाम्रो बाबु कस्तो ज्ञानी छ, सबै यहाँका मान्छेहरूले खाएका फोहोरहरू उठाएर फ्याल्दैछ। यस्तो पो भयो त हामी नेपाली भनेको यस्तो। उहाँहरू उहाँहरू द्वारपाल, नमस्ते गर। द्वारपाल हेर्नु, सबैलाई नमस्ते गर्दै। बाबु यहाँ हाल, प्रिमल हेर्नुहोस् गाइज, ऊ पैसा पैसा टिप्लास् नि फेरि भगवान्को हो त्यो। लु ए हनुमान भगवान् होइन नि, जय श्री राम, लु जय गणेश भगवान्। गाइज यो चाहिँ गुप्तेश्वर। हजुर
आउन सक्ने होला।
को? को हो त त्यो नभन ब्लगमा तेरो बाजे अङ्कल, हाम्रो अङ्कल। हेर्न नि कस्तो कस्तो भगवान्। यहाँ चाहिँ अमृत मन्थन भएकै विष पिउँदै हुनुहुन्छ शिवजी भगवान्ले। हामीहरू चाहिँ गुप्तेश्वरभित्र इन्ट्री गर्दैछौँ। ओके, यहाँदेखि भित्र फोटोग्राफर छ हुँदैन अरे, यहाँभित्र यस्तो अँध्यारो छ। उहाँ शिवजी भगवान् हुनुहुन्छ। हेलो गाइज, म चाहिँ अहिले रेडी भएँ। अनि पापा र बाबुलाई चाहिँ मैले पठाइदिएँ क्या, बाइक दिनुपर्ने थियो, रेन्टेड बाइक। अनि अब अहिले चाहिँ म जान आँटेको, मैले आफूले आफूलाई टाइम दिएँ। अनि यस्तो भयो हेर्नुहोस् न, मैले आफूले आफूलाई अझ टाइम दिएर किचिङ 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 गरेर हो, एकछिन पनि ठिक हुन दिँदैन नि यार। अनि मैले चाहिँ अब यहाँ स्पोर्टवाला यो लुगा लगाएँ, अनि अब म गएको लगाएँ। अब बिल बुक छोड्नु भएछ, बिल बुक पुऱ्याउनु जान आँटेको, नभए त म मस्त मी टाइम मस्त स्विमिङ पुलमा गएर बसौँला भन्दै थिएँ म। अहिले फोन गर्नुभयो अनि अब म गएको, ठिक छ। अनि गाइज मैले केही सरप्राइज गर्न आँटेको छु मेरो हस्बेन्डलाई। बल्ल उहाँले मेरो लागि कति थोक गर्नुभएको छ हाम्रो लागि होइन, मेरो भन्दा नि हाम्रो लागि। सो म अहिले सोचिरहेको छु कि म पनि उहाँको लागि केही स्पेसल होइन, केही स्पेसल गरौँ भन्ने सोच्दैछु क्या। अर्को हेरौँ, मैले केही सोच्न त सोच्दैछु, अब हुन्छ हुँदैन थाहा छैन होइन। म जान्छु अनि उहाँहरूलाई यसो कतै पठाइदिनु र मेरो सानो काम छ भनेर मैले त्यहाँ गएर एकछिन कुरा गर्नु छ ल, उहीँ पुगेर भेटौँ है त गाइज। सो गाइज अहिले चाहिँ यस्तो छ हेर्नुहोस् न, अहिले पानी परिहेरि इम्युनिटी चाहिँ अलिकति धेरै नै होला। अनि अब चाहिँ पानी परेर आएछ, अनि अब चाहिँ म यहाँबाट जाँदैछु। हेरौँ, यो चाहिँ हाम्रो।
कस्तो राम्रो के। अनि फोटो भनेपछि मलाई त एलर्जी भएर आइरहेछ अघिदेखि त झन्। वा गाइज हेर्नुहोस् न, उहाँ। हेलो गाइज हेर्नुहोस् न, आज चाहिँ हाम्रो अब सेकेन्ड लास्ट डे रहेको छ हाम्रो यहाँ चाहिँ पोखरामा चाहिँ। सेकेन्ड लास्ट डे भन्दा नि हामी भोलि जाँदैछौँ। अनि अहिले चाहिँ हामीहरू यो लेक साइडको, यसलाई के भन्छ के साइड भन्छ फेवा लेक, यता हामी घुम्न आएको छौँ। म त हेर्नु न, मेरो त स्पेसै गइगयो अनि उ भइरहेछ। अनि यो चाहिँ यस्तो राम्रो रहेछ। अनि अगाडि मेला जस्तो पनि रहेछ, के के हो कुनि, हामी जाँदैछौँ। अनि चाहिँ यो चाहिँ ओभर दामी रहेछ होइन डुडु?
सिँहबाट माछा झर्ने सिधै खोलाको तल।
लु खा, लु खानु है, खानु भयो लु।
खाने बाबु।
आफ्नो द्वारा देखेको। अब भयो, 120 भयो त। अनि अब एकचोटि मात्रै खाने। आज यो जाने। मलाई पनि के हाल्न दिनु नि 420 ल। अनि तिमी गरेर जान होइन नि। के नि हान्नु न। कसरी दिन आएछ हेर न। ओए 440। हेलो गाइस, म चाहिँ अहिले केही स्पेसल गर्न खोजिरहेको छु नि त डुडुलाई अनि बाबुलाई पनि। बाबुलाई चाहिँ मैले भनेँ, अनि नभए फेरि बाबुले के कहाँ भन्छ नि त। अनि त्यही भएर अनि बाबुलाई चाहिँ मैले भनेँ, अस्ति मैले डुडुको बर्थडेमा चाहिँ बिर्सेर भनौँ न बाहिर होइसिन्छ नि त, अनि केही गरिरहेको थिइनँ। अनि बाबुलाई भनेको हुन्छ भन, अब मलाई खोज्नै कति टाइम लाग्ने हो, मलाई सानो मिनी केक चाहिएको छ, अनि केही ग्रोसरी आइटम किन्नुपर्ने छ, केही ग्रोसरी पसलमा गएर अनि केही सामानहरू लिनुपर्ने छ, अनि कफीहरू बनाएर सानो अनि सलादहरू रेडी गर्नुपर्ने छ। अब हेरौँ म के के गर्छु, हेरौँ है त।